अमेरिकाबाट भुटान पठाएका र भुटानले नेपाल ब्याक गरेका केही भुटानी शरणार्थीहरू पक्राउ परेका छन्, यति बेला हिरासतमा छन्। हामीले उक्त विषयमा भिडियो बनाएका छौँ, यो भिडियो पुरा हेर्नुहोला। आज हामी बेलडाँगी शिविर गएका छौँ र एकजना पक्राउ पर्नेमा एकजनाको बुवा हुनुहुँदो रहेछ बेलडाँगी शिविरमा। उहाँ गएर बुवाको कुरा पनि राख्ने प्रयास गरेका छौँ र बेलडाँगी पुग्दाखेरि कस्तो के भयो आज हामी यो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो पुरा हेर्नुहोला।
अङ्कल अनि कि यहाँनिर अमेरिकाबाट आएर पक्रेको भनेर कुरा सुनेको थिएँ नि, कहाँ हो? हो
यहाँ माथि अफिसमा होला।
यता माथि?
पक्रेर यतै राखेको छ अरे, कहाँ छ अरे?
खोइ हामीले पनि सुनेर आएको हो।
हामीले चाहिँ सुनेको तल दमकमा पो छ अरे भनेको सुनेको थियौँ।
ए उहाँहरूको
तिनजना छन् अरे होइन।
तिनजना?
अरू चाहिँ बिर्तामोडमा छन् अरे।
कति गयो?
तपाईँहरू कहाँ कहाँ हुनु?
हामी पनि यतैबाट हो आमा, भाग्य नेउपाने हो कि।
भाग्य नेउपाने भन्ने तपाईँ होइन?
अनि यहाँ
ए हाम्रो भाइले कसरी चिन्यो?
ए ल गर्मी बढेको छ है, म फेरि आउँछु ल बाई।
ए ल ए तपाईँहरू
म खिच्छु अरे लु खिच्नु त एकचोटि
लु खिचिदे
म कहाँ जाने? ए लु त्यो ठाडो बनाएर खिच्नु त सर।
लु। ए लु आमाहरू सबै लु लु खिच्नु खिच्नु है।
ल लु ल म जानु लु, आउनु त आउनु आउनु त आउनु।
लु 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 छिटो खिच।
सानो मान्छेले खिचिदिने अरे लु खिचिदिनु लु।
तपाईँहरू पनि आउनु भयो।
ल आमा
जानु बर्नु, खिच्नु न खिच्नु,
आउनु ल।
लु ए
आफ्नै खिचिरहेछ।
ए अब बाबुको अरे।
लु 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 नानीको अब यो के हो फ्याँकिदिउँ यो।
ए इच्छा त सही हो नि होइन। ल बस्नु, म खिचिदिन्छु ल, बाबुको खिचिदिनु
अब त्यस्तो
ल। अलिकति आमासँग लु, आमालाई नमस्कार गरेर खिच्नु ल।
नमस्कार गर। लु यता
ल अब यो फोटो म पछि दिन्छु ल।
ल हेर्नु कस्तो आयो।
हेर्ने हो, हेर्ने हेर्ने ल हेर्नु है, यो हेर्नु त। लु आमालाई नमस्कार गरेर खिच्नु ल।
ल लु के के भन्दै हुन्छन् अङ्कलले?
ल अब यो फोटो म पछि दिन्छु ल।
ल
हेर्ने हो, हेर्ने हेर्ने। ल बाई, अब हेरेर हुँदैन, बाई बाई बाई।
बाई गर्नु। गाडीमा जानुहुन्छ अङ्कलहरू?
कति छिटो एडेज भयो होइन? खिचिदिने
त्यहीँबाट खिच।
फकाउँदो पनि रहेछ।
लु
जानु होइन, जानुहोस् न भन्नुपर्छ।
लु म त यस्तो छु।
ल आउनु
लु जाऊ देऊ अब मोबाइल देऊ।
ल आउनु।
जानु न जानु न, खिच्नु न खिच्नु।
उहाँबाट खिच्नु ल, कसरी खिच्नु? अनि क्यामेरा छेकियो नि त।
क्यामेरा उता भयो,
तपाईँ आउनु अरे आमा, यता
ए लु लु
यहाँ हेर्नु।
आउनु अरे।
लु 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 छिटो
ल्याउनु, म क्यामेरा मिलाइदिन्छु।
क्यामेरा मिलाइदिने अरे।
लु लु जानु,
लु लु खिच लु लु खिच लु।
ल खिच्नु,
ए अझै कहाँ जानु?
अब यहाँ ल्याउनु। अब चाहिँ बाई, आमालाई खेदाउने लु बाई गएको। ल हामीसँग गाडीमा जाउँ, जाने हो के भनेको? सिकाइदिनु।
खेदाइदिनु भने के?
यहाँ यसो गर्नु, म सिकाउँछु, पक्नु ल। यहाँ यो सेतो छ नि, यो आइफोन भनेको रातोले काट्ने हरियोले उठाउने हो है। हस् सुन्नु न, पहिले सिक्नु न। अनि यो गोलो रातो छ नि, यहाँ चाहिँ यसरी खिच्दा भिडियो हुन्छ। के हुन्छ? अनि पक्र आत्तिएर हुन्छ त। अब फोटो यहाँनिर ल, यहाँ सेतोमा खिच्नु त, सेतोमा खिच्नु न पहिले हातले। आमाको पनि खिच्ने ल, आमाको
लु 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 खिच लु, त्यहीँबाट खिच नि, त्यहीँ अङ्कल सिकाइदिनु।
ल
गाह्रो पाऱ्यो तपाईँहरूलाई। लु त लु त सेतो सेतो थिचेको छ।
फेरि यतै छ। आफ्नै
ल लु दिनु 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 अङ्कल।
दिनु दिनु ल, ल दिनु दिनु ल।
आमालाई दिनु दिनु भन्नु।
बाई बाई पनि भनौँ त, कसरी बाई बाई भन्दा कसो हुन्छ?
लु लु बाई लु बाई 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 भाग्नु भयो ल।
बाई बाई, बाई। अब भागौँ, अब बाई। हेरेर हामीलाई खेलाएको।
हो अब के गर्नु?
अब बाबु म जान्छु ल, बाई।
बाई।
लाउनु चक्लेट खानु पैसा, ल चक्लेट खानु ल। सुन्नु ल, म 100 रुपिस दिन्छु, चक्लेट खानु।
लु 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 गुड बाई भन्, बाई भन्, बाई भन्।
गुड बोय हो क्या ल, बाई।
हेर्नु होइन, भोलि पर्सि ल्याइदिनु ल।
अमेरिकाबाट भुटान आउँदा 10 जना आउनुभयो होइन?
हजुर हजुर
10 जना पछाडि 3टा गाडीमा भुटानबाट इन्डिया हुँदै आउनुभयो।
हजुर हजुर
त्यसमा तपाईँको छोरा चाहिँ पहिलो गाडीमा पर्नुभयो, 22,000 कति पैसा तिरेर तल्लो बाटो हुँदै नेपाल आउनुभयो।
हजुर हजुर नेपाल पनि हजुर
त्यसमा घरमा आउनुभयो, एक दिन बस्नुभयो, भोलिपल्ट तपाईँले युनिएसआरलाई भन्नुभयो, प्रहरी आउनुभयो, लिएर जानुभयो।
हजुर हजुर
त्यहाँनिर इमिग्रेसनमा लानुभयो। अब जस्तै 10 जनामा 3 जना यहाँ पक्राउ पर्नुभयो, बाँकी चाहिँ
त्यो बाँकी त्यो मलाई थाहा छैन होइन।
अहिले कतिजना हुनुहुन्छ?
अहिले 4जना अर्को भाइ पनि पक्राउ खाएको छ, 2जना पुर्याएको छ पारू हो। अनि त्यो भाइलाई चाहिँ हिजो अस्ति 4 दिन भयो यो मेची पुलमा पक्रेको छ।
मेची पुलमा होइन, अलिकति अगाडि आउनुहोस् त।
हजुर
जस्तै अब यो त समाचारमा आएका कुरा हुन् होइन, जस्तै यहीँ क्याम्पभित्र पनि हेर्ने भने यहाँको पथरीको र विभिन्न ठाउँमा भएको पहिलेको क्याम्पबाट घुम्नका लागि अमेरिकाबाट त यहाँनिर धेरै आउनुहुन्छ, अस्ट्रेलिया लगायत नर्वे क्यानाडाबाट आउनुहुन्छ।
हजुर हजुर
हजुरहरूको जो छोरा हुनुहुन्छ जसमा 10 जनालाई फर्काइयो नि, त्यहाँ त झन्डै लाखौँ नै हुनुहुन्छ नि, त्यसमा 10 जना फर्काउनुको कारण चाहिँ जस्तै तपाईँ बुवा हुनुहुन्छ, के कारण फर्काइयो त?
हजुर हजुर हजुर
किनभने उहाँ त अमेरिकामा सेटल भएर उहाँको सबै डकुमेन्ट थियो होला होइन, ग्रिन कार्ड मात्रै त होइन होला नि, ग्रिन कार्ड मात्रै है।
हजुर ग्रिन कार्ड हजुर दुईजना
जस्तै उहाँ त यही तपाईँहरूको क्याम्पबाटै जानुभएको है।
क्याम्पबाटै राम्रो
अनि जस्तै उहाँलाई फर्काउनुको कारण, जस्तै उहाँ जस्ता 10 जनालाई फर्काउनुको कारण चाहिँ के रहेछ?
होइन। यो त कस्तो लाग्यो भने सर, अहिलेको जुन अमेरिकाको कानुनले गर्दा त उहाँहरूले पनि होइन, अरू यही मात्रै होइन, अरू अरू पनि गाडीमा उठाउँदै अब तिनीहरूको पनि के गल्ती थियो होला त, इन्डियामा पनि लगेर बाँधेर हातखुट्टा बाँधेर झारे होइन, नेपालमा पनि झारिरहेको छ। उसले पनि हाम्रो भोटिनीलाई केही कुछ अब यो कुरा क्लियर चाहिँ मैले भन्न सक्दिनँ।
हजुर,
अब फ्यामिलीमा अलिकति विशेष हुँदा चाहिँ एकचोटि के अरे प्रहरी लगेको थियो अरे छोरालाई, अनि त्यो लगेको थियो, लगेर पनि उसले कस्टडी काटिसकेर निक्लियो, वहाँबाट छोडिदियो।
जस्तै तपाईँको छोरालाई? हजुर
छोडिदिइसकेपछि उसलाई रिसिभ गर्नु चाहिँ फ्यामिलीले लान नपाउँदो रहेछ त्यहाँ अमेरिकाको लमा त, अर्कै मान्छेले लानुपर्ने, अर्को मान्छेले लाँदा कोही मान्छेलाई निक्लेन, उसलाई रिसिभ गर्नु आएपछि उसलाई।
हजुर हजुर,
त्यो पछाडि चाहिँ त्यो सरकार त्यो कारागारको मान्छेले चाहिँ इमिग्रेसनलाई जिम्मा दिँदो रहेछ।
इमिग्रेसनलाई दिन होइन।
हजुर। अनि त्यहीँ बस्दा बस्दै उसको पनि हिजो अस्ति दिन त्यहाँ उसलाई पनि छोडिदिने अस्तिकै दिन रहेछ।
जस्तै जति 10 जना हुनुहुन्छ नि, 10जनालाई त्यहाँ केही न केही केस परेको हुनुहुन्छ कि आम कस्तो हुनुहुन्छ?
त्यो 10जना त त्यहाँ म भन्न सक्ने 4जनाको लागि चाहिँ अब 2-3जना भाइहरू चाहिँ अब अलि त्यो ड्रग्सहरू खाने घुम्ने त्यस्तै होला, त्यस्तै खालको अब उनीहरूको टाटा साटा लगाएको हेर्दा होइन,
होइन, त्यो भन्नु मतलब त्यो ट्याटुले नै त कसैलाई आइडेन्टिटी गर्न मिलेन होइन, र कसैलाई ब्लेम लाउनको लागि पनि होइन त्यो त होइन।
त्यही त होइन। यस्तो गर्दा हेर्दा उनीहरूलाई त्यो उनीहरूले भन्थ्यो है दिदी जति पसेको भन्ने खालको केटाहरूले क्या, अब यसो हेर्दा अलिकति रफली जस्तो पनि।
जस्तै उहाँहरूलाई भुटान भनेको चाहिँ उहाँहरूको पासपोर्टमा चाहिँ युएसएकै पासपोर्ट छ नि होइन उहाँहरूसँग त?
सिटिजन छ, सिटिजन। अनि त्यो युएसको पास के के हुँदो रहेछ नि ड्राइभर लाइसेन्सहरू, त्यो चाहिँ उनीहरूले कतिवटा डकुमेन्ट चाहिँ भएको पनि सबै खोसेर फ्याँकिदिएछ होइन, भुटानमा उतै फ्याँकिदियो अरे।
हजुर हजुर
यहाँ चाहिँ मैले उताबाट अब कहाँको हो त भन्ने प्रुफ त छैन।
हजुर।
त्यसले गर्दा जुन मेरो छोराको चाहिँ उसको फ्यामिली बोलाएर लानु भनेर पठाइदिएको रहेछ, जिम्मा दिएको रहेछ।
जस्तै तपाईँको छोरा अब फेरि अमेरिका फर्किन पाउनुहुन्छ कि हुन्न?
होइन, जब फर्केर ल्याइसकेर यता भुटानलाई जिम्मा दिएपछि के लान सक्छ रहेछ? नेपाल त्यो त अलिकति नेपालमा आइसकेको कुरोलाई त नेपालले बस्न नदिएर अर्कोतिर के गर्ने? अब न्याय पाएको छैन, आज 9 दिन भइसक्यो हिरासतमा राखेको छ, हिरासतमा कि भित्रै उसमा राखेको छ होइन, राखेको छ, उनीहरूलाई खानु पिउनुको केही छैन।
हजुर,
अब त्यो 4जनालाई अहिले मै पाल्दैछु।
तपाईँले नै है।
मैले
अनि यो घटना त योभन्दा अगाडि नेपालमा यस्तो थियो त?
सुनेको पनि थिइनँ, यो त पहिल्यैचोटि त्यस्तो भयो। फेरि एकजना मान्छे दुई दुईचोटि रिफ्युजी पनि भइसक्यो। अब पहिला त अब भुटानले खेद्यो, त्यति बेला रिफ्युजी भएर हामीलाई नेपाल सरकारले शरण दियो, बस्यो। यताउति गरेर हामी अमेरिका पनि लग्यो नेपाल सरकारले, यो नेसको अब एउटा कुनै उहाँले ल बनाएर त लग्यो होला, 7-8वटा कन्ट्रीमा कसरी लग्यो त?
विभिन्न देशमा अहिले राम्ररी बस्नुभएको छ होइन।
छन् बसिरहेछ। र अमेरिका सरकारले चाहिँ जसै केही गल्ती छ भने पनि अमेरिका सरकारले उहीँ भोगाउँछ नि त उहाँलाई फेरि।
अनि यो जस्तै समाचारहरू हामीले नेसनल मिडियाहरू सबैतिर देख्यौँ, काँकडभिट्टामा यतिजना चाहिँ अहिले यसरी इमिग्रेसनमा पक्राउ हुनुहुन्छ, जसमा 3 जना चाहिँ यही क्याम्पबाट हुनुहुन्छ भन्ने सुन्यौँ होइन।
हजुर हजुर हजुर
तपाईँ अभिभावक हुनुहुँदो रहेछ, यो आम चासोको विषय पनि भयो र धेरैजनाले चाहिँ के छ भने अहिले अमेरिकाबाट कति मान्छेहरूलाई चाहिँ अब जो इलिगल हुनुहुन्छ, जो नियमभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फिर्ता गर्ने भन्ने केही समाचारहरू पनि आउँछन्। कति सत्य तथ्य त त्यो वहीँ बस्नेलाई थाहा हुन्छ, हामी त समाचार हेरेन यहाँ, बस त्यति त हो।
हजुर
अब के छ त, अब तपाईँ 8 दिन हरेक दिन अहिले भर्खर पनि तपाईँलाई हामी पर्ख्यौँ, काँकडभिट्टा छोरालाई नै भेटेर आउनुभयो होइन।
हजुर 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 हजुर
कतिको त अभिभावक यहाँ हुनुहुन्न पनि होला होइन, तपाईँको चाहिँ झन्न यहाँ हुनुहुँदो रहेछ।
छैन म हजुर
अब के होला त सरकार, नेपाल सरकारले के गर्ने कुरो केही निर्णय आएको छ कि छैन?
छैन।
जस्तै अब पहिले त उहाँहरू शरणार्थीको रूपमा पनि काहीँ शरणमा हुनुहुन्थ्यो, अब त उहाँहरूलाई बस्ने देश पनि नरहला जस्तो भयो नि त। त्यो चाहिँ स्थिति के छ त अब?
मेरो सोचाइमा चाहिँ के भने अब एकचोटि रिफ्युजी भएर फेरि अमेरिका पुग्यो, अमेरिकाको सिटिजन भनेर त्यहाँको अब ग्रिन कार्ड समेत पाइसकेको, अब उसले केही नबुझिकन अगर गल्ती नै थियो भने पनि त अमेरिकामा कानुन थियो होला, त्यही कानुनमा उसलाई बिहोर्नु पर्ने होइन, त्यही छ उसो गर्नुपर्ने।
हजुर हजुर
उसले टिपेर सट्टै टिपेर इन्डिया दुईवटा देश काटेर त लगेर भुटान पुर्याउनु त
हजुर।
भुटानै पुर्याउनु पर्ने त केही थिएन नि त। अब त्यो नानीलाई भुटानको केस पनि थिएन, यो नानी त म 2 वर्षको नानी ल्याएको,
ए तपाईँको छोरा चाहिँ भुटानमा जन्मिनु भएको, 2 वर्षको हुँदा ल्याउनु भयो।
त्यो ल्याएको।
हजुर।
अगर भुटानमा पनि गल्ती गरेन, नेपालमा पनि गल्ती गरेन, अहिले उसले भोग्नु चाहिँ किन पर्यो?
अमेरिकामा जस्तै तपाईँको छोराको त परिवारहरू त सबै उहीँ हुनुहुन्छ होला, के छ त अब यो विषयमा चाहिँ?
हजुर,
अब तपाईँ अब के भन्नुहुन्छ, नेपाल सरकारले अब कसले गर्दाखेरि चाहिँ उहाँहरू हिरासत मुक्त कहिले हुने, जस्तै के भन्नुहुन्छ प्रहरीहरू यसको बारेमा चाहिँ के छ त अहिले?
अहिले मैले चाहिँ म दिनमा एकचोटि पुगिरहेको छु प्रहरी इलाकामा र इमिग्रेसन अफिसमा।
हजुर हजुर
उहाँ मैले जाँदा के हो, नानीहरूलाई त अब धेरै भयो, 3जना त नानीहरू मेन्टल जस्तै भएको छ, त्यो अलिकति ट्यालेन्ट भएर अलिकति बोल्ने अन्तर्वार्ता दिने त मेरो छोरो आशिष सुवेदी मात्रै छ होइन।
हजुर हजुर
उसलाई पनि त भोलि त टर्चर भयो, त्यो पनि त्यस्तो हुन्छ नि। अनि मैले उनीहरूलाई जो सरहरूलाई मैले रिक्वेस्ट गर्दा के हो त यो कुरा त, कति दिन राख्ने भन्दा चाहिँ जस्तो तपाईँ हुन्छ हामी पनि त्यस्तै, हामीलाई केही थाहा छैन, मन्त्रालयबाट केही न्याय दिएको छैन भन्ने कुरा।
हजुर।
अनि त्यो मन
तपाईँ अब त्यो हरेक दिन जाँदाखेरि या त उहाँको परिवारहरूले अमेरिकाबाट रिटर्न गर्नुको त केही न केही कारण बिना त त्यो अमेरिका जस्तो नियम भएको देश होइन, नियम त त्यहाँ छ, विश्वका धेरै देशबाट माइग्रेन्ट भएर पनि त्यहाँ गएर बस्नुभएको छ।
हजुर हजुर
32 करोड हाराहारी पपुलेसन भएको ठाउँमा नेपालबाट त उहाँहरू 10जना पर्नुभयो यो क्याम्प विशेष गरेर होइन।
हजुर,
जस्तो कारण चाहिँ के होला त? जस्तै सामान्य गल्तीकै कारणले त होइन कि कुनै उहाँहरूमा त्यत्रो ठुलो केस थियो कि?
खोइ त्यस्तै ठुलै केस थियो भने पनि उनीहरूले किन पठाउनु त? केस थियो भने उसले त केस सानो गल्ती थियो भने उसले त भोगिसक्यो त, इमिग्रेसनलाई दिइसकेको जिम्मा, त्यो मान्छे उसको मान्छे निक्लेन कोही पनि हौ। बरु अब के गर्ने भन्दा चाहिँ अब उनीहरूलाई जिम्मा दिँदा उनीहरूले एकैचोटि चाहिँ उठाएर यहाँ नलानु पर्ने हो नि त।
दर्शकवृन्द, आजको यो भिडियो चाहिँ मैले केही दिन अगाडिदेखिको समाचार अमेरिकाबाट 10 जनालाई चाहिँ भुटान हुँदै भारत हुँदै नेपाल ल्याएर अहिले केहीजना चाहिँ जो काँकडीभिट्टा, मेचीको काँकडीभिट्टामा चाहिँ उहाँहरू हुनुहुन्छ। प्रहरीले पक्रिनुको कारण चाहिँ उहाँहरू एक त पैसा तिरेर इलिगल हुँदै नेपाल छिर्नुभयो, रिजन त्यो पनि हुन्छ होइन। अब नेपाल आउन त अहिले त भिजा लाएर आउनुपर्छ उहाँहरूलाई, किनभने अमेरिकन पासपोर्ट थियो उहाँहरूसँग।
हजुर,
उहाँहरू अमेरिकाबाट भुटान आउनुभयो, भुटानको भिजा लाएरै आउनुभयो होला सायद, किनभने उहाँहरूलाई पनि त्यो भिजा बिना त भुटान इन्ट्री हुन्न थियो। त्यस पछाडि भारत हुँदै नेपाल आउनको लागि चाहिँ उहाँहरूले एउटा गल्ती चाहिँ आउँदै गर्दाखेरि एउटा इलिगल आएर पनि त्यहाँ पनि भयो कि, किनभने उहाँसँग कागजपत्र अमेरिकाको नाममा केही थिएन,
केही उनीहरूसँग एउटा झत्तो थिएन। जस्तो मेरो छोराको त एउटा सेतो भेष थियो, एउटा सेतो जस्तो त्यहीँबाट टिपेर आउँदा त्यति थियो, एउटा झेलको जुत्ता
भएको कपडा सपडा मोबाइल सोबाइल।
एक दुई उसकोमा एउटा एकदेखि केही थिएन, जस्तो एउटा कागजको टुक्रा पनि थिएन, जस्तो एउटा भेष। अनि एउटा साथीहरूले चाहिँ 10 जना ग्रुपमा चाहिँ हुँदा चाहिँ उनीहरूले एउटा ट्र्याक रहेछ क्या, त्यो एउटा ट्र्याक लगाएर चाहिँ आएको थियो
हजुर। अनि तपाईँको घर अमेरिकाबाट तपाईँको छोरालाई घरबाटै पक्रिनु भयो कि के गर्नुभयो?
इमिग्रेसनबाट। जस्तो उसले केही गल्ती गरेको थियो नि सकेर, यस्तो कस्टडी सकेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको सरकारले चाहिँ इमिग्रेसनलाई दिइसकेको।
हजुर। जस्तै लास्ट समय नेपाल इन भुटान ल्याउनुभन्दा अगाडि पनि उहाँ चाहिँ जेलमै हुनुहुन्थ्यो,
जेलमा मतलब जेलमा थिएन, इमिग्रेसनमा थियो।
इमिग्रेसनमा चाहिँ हुन्थ्यो। कति वर्ष चाहिँ जेल बस्नुभयो उहाँ चाहिँ?
त्यस्तै अब 7-8 महिना त्यस्तै होला।
7-8 महिना।
त्यो पनि राम्रो
भनेपछि उहाँको गभर्मेन्टमा एकपटक मात्रै जेल पर्नुभयो कि त्योभन्दा अगाडि पनि?
फर्स्ट टाइम हो त्यो।
फर्स्ट टाइम है। उहाँसँग भएको केही चिज सबै चिज वहीँ रह्यो, ज्यान मात्रै नेपाल आयो।
हजुर, ज्यानमा त त्यो पनि उनीहरूले त्यहीँबाट दिएको अरे, एउटा भेष र हाफ प्यान्ट र भेष
उहाँको त्यहाँ ब्याङ्क ब्यालेन्सहरू केही त्यस्तो उस्तो।
यस्तो यस्तो केही देखाएको पनि छैन, मलाई थाहा पनि छैन।
अनि जस्तै तपाईँको छोराको श्रीमतीहरू परिवारहरू अरू
उही छ एउटा छोरी र मिसेस हो।
उहाँहरू के भन्नुहुन्छ?
उसले अब उनीहरू त के अब नानी सानो, नानीलाई त्यो फोटो देखाउँदा अब यो गर्दा बाबा बाबा भन्छ होइन। अब 2.5 वर्षको नानीले के जान्ने।
हजुर।
अब बुहारीलाई त अब यङ केटी मान्छे, अब लोग्नेले छोडेर नेपाल छ भन्दा त उसलाई पनि टेन्सन त टेन्सन भइरहेको छ नि। तर अब यहाँ त केही थियो जसो थियो, भेट्न पाइन्थ्यो, बात गर्न पाइन्थ्यो अमेरिका सरकारले। तर अहिले चाहिँ किन यो नेपालमा गएर झन् खुला हुनुपर्ने अब देशमा होइन।
हजुर
अहिले त हामीले बात पनि गर्न पाउँदैनौँ, उसलाई भेट्न पनि पाउँदैनौँ। अब बात त गर्नै दिँदैन, त्यही अब हामीलाई त बात गर्ने मोबाइल बाहिरै राख्छ होइन।
हजुर।
अब त्यहाँ उनीहरूलाई यसो चित्त बुझाउनु के हो त कस्तो हो भनेर हामीले त्यहाँ भन्न पनि सक्ने बाध्यता छैन नेपालमा।
जस्तो अमेरिकाको जेलमा हुँदा चाहिँ तपाईँहरूलाई गफ गर्नुहुन्थ्यो?
मिल्छ, म पनि दोहोरी गरिदिन्थेँ, गफ गर्थेँ त्यस।
गफै गर्नु। अब तपाईँ अभिभावक हुनुहुन्छ, यो विषयमा के चाहनुहुन्छ, के तपाईँले चाहिँ हुन्छ नि, अब अस्ति मलाई त्यहाँ काँकडीभिट्टामा भेट्दा पनि भाग्य भाइ हामी यो समस्यामा छौँ, त्यस पछाडि तपाईँको समाचारहरू पनि देखेँ।
हजुर हजुर।
हाम्रो यो भिडियो मार्फत होइन, हुन त अब न्याय दिन यो भिडियो होला नहोला, यो एउटा तपाईँलाई परेको पीडा, अब अस्ति तपाईँ रुँदै गरेको एउटा भिडियो पनि मैले देखेँ, परिवारमा परेको त्यो पिर नै होस्, किनभने छोरा हिजो अमेरिका थियो, आज यहाँको हिरासतमा, अब भोलि छोरा कहिले निस्किन्छ भनेर तपाईँ हरेक दिन जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई चाहिँ म भन्नु के चाहन्छु भने जे होस् अब अमेरिका पुर्याएको छ, अमेरिकादेखि भुटान ल्यायो, भुटानदेखि अब बस्नु कहीँ दिँदैन, नेपाल बाउ भनेर आएको छ। अब बाउबाट खोसेर फेरि नेपाल सरकारले उसमा लगाइदिएछ होइन हिरासतमा।
हजुर,
अब त्यो चाहिँ अब नेपाल सरकारले छानबिन दिनुपर्ने,
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई त्यही भन्ने म।
अनि तपाईँको जस्तै अमेरिकामा बुहारी हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूले उहाँ लड्दा न्याय मिल्ला कि होइन, केही गल्ती गर्नुभएको छ भने त त्यो कारबाही पनि भइ नै हाल्छ होइन, तपाईँले के भन्नुहुन्छ त्यो विषय?
हुन्छ होइन, गल्ती थियो भने त गल्तीबाट उसले त मुक्ति पाइसकेको हो होइन।
हजुर
पाइसकेर उसले कष्ट गरिसकेको मान्छेलाई फेरि यता ल्याए त ठिक छ, अहिलेको रुलमा अमेरिका सरकारले त्यो रुल गर्यो अरे।
हजुर
अब उनीहरूलाई मात्रै होइन अरू अरू मान्छेलाई बिना गल्तीको मान्छे पनि फ्याँकिरहेको छ, ल्याइरहेको छ होइन।
हजुर।
तर ल्याइसकेर ठिक छ भुटानलाई जिम्मा दियो, भुटानले फेरि जिम्मा लिएन र उसलाई इन्डियामा ल्यायो। अनि एउटा मान्छेले कुनै न एक ठाउँको त सिटिजन पाउनुपर्छ नि,
उसलाई बस्ने ठाउँ चाहियो
चाहियो र त्यो न्याय चाहियो उसलाई। जुन ठाउँमा छैन भने त भोलि मैले त्यस्तो सोच्नु भने त कुनै न्याय भएन भने आफ्नो छोरालाई किन सेलेक्ट गराउनु, न्याय पाउँ
होइन त, छोरोले काहीँ न काहीँ बस्न पाओस्, हिरासतभन्दा बाहिर पनि उसको टेक्ने जमिन होस् है।
पाओस् होस्, नभए पनि केही न केही नहुँदा नि एउटा बाउ त छ नि, बाउको आधारमा बस्न सक्छ उसले होइन।
तपाईँ यहाँ हुनुहुन्छ।
न्याय आउनु चाहिँ किनभने मलाई धेरै अब म पनि एक्लो जीवन त अब बिताइसकेँ मैले 10 वर्ष।
हजुर,
अब आफ्नो छोरा छ भनेर आयो भनेर म पनि खुसीमा थिएँ।